बाँदर हेरेँ दिनभरि, तर लास्टै ह्याङ भयो थियो हिजो र अस्ति। र त्यो भिडियोलाई चाहिँ एडिटिङ गर्न बाँकी थियो र एडिटिङको यो हिसाब पनि त्यसैमा गाभिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ आवश्यकता छ क्या। किन कराहा भने होला है तिमीहरूले, खासमा चाहिँ यहाँ कराउनै आएको। अनि के छ केटाकेटीहरू, सबलाई ठिकठाक छ होला होइन? मलाई पनि ठिकठाक छ। र आज बाँदर हेर्ने पालो, त्यही भएर बिहानै उठ्नु परेछ। अनि 6 बजिसक्यो यार, 6 होइन, 6:30 हुन लागिसक्यो होला। अनि म आइसकेँ यहाँ बाँदर हेर्नलाई। बाँदर चाहिँ एउटै रहन्छ यार, thank God यार। बाँदर धेरै आयो भने चाहिँ पागलै हुन्छ यहाँ, बाँदर धेरै रहन्छ। सो के छ, नयाँ नौलो ठिक छ होइन? मलाई ठिक छ, तिमीलाई पनि ठिक छ होला। आज चाहिँ बाँदर हेर्ने भ्लग बनाउँदैछु। होप्सो त किन भन्नु, तिमीलाई स्योरै मनपर्छ होइन? बाँदर कहिले देखेको छैन भनेर भन्न मिल्दैन, हामी सबै बाँदरैबाट जन्मिएको हो कि खासमा भन्ने भने। बिहानको 10 बज्न लाग्यो क्या होइन, बिहानको 10 बज्न लाग्यो। म अझै यहाँ बसिरहेको छु, एउटा पनि बाँदर आएको छैन अहिलेसम्म। र निन्द्रा चाहिँ लास्टै लाग्यो मलाई आज, 4 घन्टा अगाडि नै उठेको भएर चाहिँ अति निन्द्रा लागेको छ। अनि ह्याङ पनि भयो, एक्लै बसेर एकदम दिमाग खराब भयो खास भन्यो भने। जस्तो कि होइन, अब मान्छेहरूले के सोच्छन् भने भ्लगिङ गर्न चाहिँ एकदमै सजिलो हुन्छ भन्ने सोच्छन् होइन। भ्लगिङ गर्न लास्टै गाह्रो हुन्छ खास भन्यो भने। के बोल्ने, कसरी मान्छेलाई चाहिँ आफूसित इन्टरेक्ट गर्ने र अनि कसरी चाहिँ रिटेन्सनहरू बढाउने भन्ने कुराको टेन्सन त एकदम बढी हुन्छ। अनि प्लस स्टोरी टेलिङ पनि गर्न जान्नु पऱ्यो राम्रोसँग, के गर्न गइरहेको छु भन्ने कुरा पनि राम्रोसँग जान्नुपर्ने हुन्छ। एकदम गाह्रो हुन्छ कि खास भन्यो भने। जति सोच्दाखेरि ए बोल्दिनँ, यो क्यामेराको अगाडि गएर बोल्दिनँ भने त्यो मात्रै होइन कि, क्यामेराको अगाडि बोल्नु त फर्स्ट प्रायोरिटी हुन्छ, तर त्योभन्दा पनि मान्छेलाई चाहिँ आफूसँग कसरी इन्गेज भइराख्नलाई चाहिँ प्रेरित कसरी गर्ने भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ कि खासमा एउटा भ्लगर हुनको लागि है गाइज। र त्यो त्यति धेरै स्किल चाहिँ मसँग पनि छैन होइन, म पनि सिक्दैछु। र यस्तो हुन्छ र अनि हुन्छ यस्तोहरू कमसेकम भओस् के, जस्तो कुनै कुरा बोल्दाखेरि त्यसलाई प्रष्ट बोल्न सकियोस्, अनि र भन्ने कुराहरू, अँ भन्ने कुराहरू चाहिँ एकदम कम आओस्। आफूले जे सोचे होइन त्यो कुराहरू चाहिँ ट्याक्क भनिदिइहाल्न सक्ने खालको हुनु पऱ्यो क्या, अनि मात्रै अलिकति भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ होइन। नत्र भए चाहिँ मान्छेहरूले चाहिँ एकछिन हेर्छन् अनि स्किप गरिदिन्छन्। त्यही हो कुरा। 10 बज्यो अहिले, अनि अब चाहिँ खाना खाने टाइम भयो। आमा आएर मलाई पालो दिएपछि अब चाहिँ म खाना खान जान लागेको। यति ह्याङ भयो आज, ए आमा। अनि भर्खरै घर आएँ म होइन, खानासाना खाएँ, अनि यस्तो झ्याप झ्याप निन्द्रा लाग्यो, मेरो आँखा पनि यस्तो रातो रातो भयो। अब चाहिँ खाना खाएर एउटा सानो न्याप लिने होइन, 1-2 घन्टाको, त्यसपछि चाहिँ अनि सावर लिएपछि फेरि चाहिँ जाने र अनि फेरि भिडियो बनाउँछु। सो एकछिन सुत्छु ल।
2000 years later.
1 घन्टाको न्याप लिने भनेको आखिर 3-4 घन्टाको न्याप लिएछ। तर ठिक छ, बल्ल अलिकति फ्रेस भयो जस्तो भयो क्या। अब अलिकति नुहाउने होइन, अलिकति त कहाँ नुहाउनु, नुहाउनु चाहिँ पुरै नुहाउने, अनि त्यसपछि फेरि जानुपर्छ यार। जस्ट सावर लिएँ होइन, बल्ल अलिकति फ्रेस भयो क्या, अलिकति राम्रो पनि देखियो होला सायद होइन। यहाँबाट हेरौँ न यार, भुँडी देखियो यार फेरि, भुँडी लास्टै बढ्यो ह, शरीर बढेको छैन तर भुँडी बढेको छ त्यतिखेर। आज बाँदर हेर्ने दोस्रो दिन हो। हिजोको दिन चाहिँ अति बोरिङ गएको थियो, आजको दिन अब कस्तो हुन्छ। म भर्खरै खाना खाएर अनि आमालाई पालो दिएर आमालाई घर पठाइदिएँ। म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ मोबाइल छ यहाँ, त्यसले चाहिँ वाइफाई टिप्छ कि भनेर चाहिँ म आश गरेर बसेको त आशमा एकदम पानी फेरि जस्तो छ, पानी सम्झिने पानी छम्किने जस्तो भयो क्या। सो आजको दिनभरि चाहिँ यति नै हुन्छ होला, यसरी नै बसिन्छ होला, यसरी नै बाँदर हेरिन्छ होला। बाँदर यार लास्टै भयो क्या यार, सरकार यार केही गरिदेऊ यार सरकार, कमसेकम एउटा बाँदर मार्ने विधायक चाहिँ ल्याइदेऊ क्या। कस्तो भने मार्न चाहिँ हुँदैन होइन, एनिमल्सहरूलाई मार्न चाहिँ राम्रो होइन, तर पनि यार अति भयो नि त, यति पुरा मान्छे ल्याएर बस्न पर्ने, मान्छेको कति धेरै काम हुनसक्छ, कतिमा बिजी हुनसक्छ, तैपनि बाँदर हेरेर बस्नु पऱ्यो भनेपछि त अनि साह्रै भएन।
यति धेरै हामीलाई मात्रै होइन क्या यस्तो भएको, सबैतिर हो यो पुरा। हाम्रो गाउँदेखि त लिएर ए कता त यो नेपालभरि नै यो बाँदर आतङ्क बढी छ होइन। त्यो भएको कारणले गर्दा बाँदर आतङ्कलाई रोक्नलाई सरकारले केही न केही त विधेयक ल्याउनुपर्छ कि चाहिँ लगेर थुनिदिन पऱ्यो म्युजियम स्युजियमतिर, म्युजियममा होइन जूतिर होइन, अनि सजिलो हुन्थ्यो। अब किसानहरूलाई त साह्रै पीडा भयो नि त यार, यस्तो भयो भने त यार। उता पानी नआइदिएर समस्या छ, उता स्ट्रोम आइदिए, उता हावाहुरी आइदिएछ, उता त्यही माथि पनि बाँदरको आतङ्क हो। My God, टेट। सिचुरानाबाटले चाहिँ फोन गर्यो यार फेरि यार। ओ my God, why? Hello साथी, हेलो साथी, म यार बाँदर हेर्दैछु हौ। अह, के अरे? आज चाहिँ के भइरहेछ भने अब मेरो टास्क सकियो नि त, बाँदर हेर्ने टास्क सकिएको भएर बाहिर पनि सरर हावा लगाइरहेको, एकदमै फुरु फुरु हावा चलिरहेको, किनभने भगवान् पनि एकदम खुसी भइरहेछन् कि। हजुर,
नौवटा डायमन्ड रहेछ।
ओहो, तिमी त एकदम डायमन्डवाली भयौ के खास नि यहाँ है, डायमन्डवाली केटी। र अबको टास्क भनेको चाहिँ भिडियो एडिटिङ हो र भिडियो एडिटिङ गरिसकेपछि भिडियो हाल्ने काम छ र भिडियो चाहिँ हिजोको अनि प्लस आजको गरेर चाहिँ कम्बिनेसन गरेर चाहिँ हालेर अनि टक्क हाल्ने सोच छ मेरो।